हाम्रो अर्को साम्बाङ मेयरज्यूलाई पनि मैले चाहिँ अब लु अब यहीँबाट चाहिँ अब हाम्रो मुक्ति होला भन्ने लाग्यो क्या। अनि म फेरि त्यहाँ पनि दौडेँ। अब अनि 3-4 महिना दौडेँ कि अब दौडेपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँ पनि अब केही उपलब्धि होला जस्तो मलाई लागेन क्या। अब त्यहाँदेखि पनि अब अनि त्यहाँदेखि फेरि म अलिकति निराश भएँ। अनि अब जनताको मुक्ति हो।
तिमी भएछ एउटा फिल्म बन्ने रहेछ।
अनि म फेरि हिरासतभित्र बस्दा चाहिँ के भयो भने हाम्रो महावीर पुनको किताब पढेँ क्या। एकै दिनमा पढिसकेको थिएँ मैले महावीर पुनको किताब चाहिँ। उज्यालो नेपालमा चाहिँ अब किन लागेको भन्दाखेरि मलाई अब सबैजना विज्ञ बुद्धिजीवीहरू हुनुहुन्छ उज्यालो नेपालमा। अनि अब यो उज्यालो नेपालले चाहिँ सबै समस्याहरू चाहिँ हामी समाधान गर्छौँ, पहिचानको मुद्दाहरू, जनताको मुद्दाहरू। अब हाम्रो डाक्टर महेन्द्र लाउतीले भन्नुहुन्छ मानव संसाधनलाई चाहिँ हामी दक्ष बनाएर चाहिँ मात्रै देश विकास हुन्छ। जापानमा चाहिँ अब त्यो कुनै पनि खनिज पदार्थ छैन, त्यहाँ चाहिँ मानव संसाधनहरूलाई नै चाहिँ दक्ष बनाएर चाहिँ देश विकास गरेको छ भन्नुहुन्छ नि त डाक्टर महेन्द्र लाउतीले। अब सबै हाम्रोमा चाहिँ टपरै टपर, डाक्टर इन्जिनियरै छ भन्नुहुन्छ। त्यसले गर्दा लु यसले चाहिँ खालो सारिहाल्छ कि भनेर चाहिँ लु म पनि चाहिँ भनेर चाहिँ दौडेर म पनि लागेको छु है। साधारण सदस्य लिएको छु धरानको नगरको होइन।
के को? कसको?
साधारण सदस्य होइन, मेरो के के सदस्य हो, मेरो नगर सदस्य हो धरानको उज्यालो नेपालको।
अनि कुनको? कुनको? उज्यालो नेपालको? होइन, ओहो, यो त यत्रो यो त त्यो साधारण सदस्य नै निम्न साधारण सदस्य लिएको भए पनि यो उपलब्धि हो।
मैले
कमसेकम त्यो एउटा त्यो कुतर्क भन्दा अरू केही नसिकाउने एउटा क्लबको त्यो जुन एउटा तपाईँको त्यसभित्र त्यो कैद भएर बस्नु भएको थियो नि, तपाईँ निस्किनु भयो, अब खुल्ला गर्नुभयो, यो चाहिँ ठिक छ है।
अब होइन।
यो उपलब्धि हो तपाईँको निम्न साधारण सदस्य अर्थात् 6 महिनासम्म त परीक्षण कालको लागि आउँदा पनि राम्रो हुन्थ्यो तपाईँ। कमसेकम त्यो त लोकतान्त्रिक दल त हो नि त। यो त राम्रो हो, राम्रो हो।
अनि म फेरि हिरासतभित्र बस्दा चाहिँ के भयो भने हाम्रो महावीर पुनको किताब पढेँ क्या होइन। एकै दिनमा पढिसकेको थिएँ मैले महावीर पुनको किताब चाहिँ। ओहो लु अब चाहिँ यो प्रविधि चाहिँ राष्ट्रिय आविष्कार केन्द्र अनुसन्धान केन्द्र चाहिँ हुनुपर्ने रहेछ। ओहो लु अब महावीर पुनलाई सघाउने हो भने ठ्याक्कै म हिरासतदेखि निस्किँदाखेरि ठ्याक्कै महावीर पुन पनि आउनुभयो, किताब बेच्नु पनि सघाइयो होइन। अब चाहिँ महावीर म चाहिँ त्यहाँदेखि हिरासतबाट निस्किने बित्तिकै अब चाहिँ देशमा चाहिँ अरूतिर केही गर्दा पनि नहुने रहेछ, अब महावीर पुनको भन्ने लागेको थियो क्या मलाई। र अहिले पनि मलाई लागेको छ कि अब यो अनुसन्धान केन्द्र अनि आविष्कार केन्द्रहरू चाहिँ देशमा भएपछि मात्रै जनताको चाहिँ अलिक मुक्ति हुन्छ भन्ने लागेको छ। त्यही पनि त्यो कहाँ कहाँ मिलिरहेको छैन अहिले। डाक्टर महेन्द्र लाउतीले के भन्नुभएको छ भने त्यो भन्नुभएको छ मानव संसाधनहरूलाई चाहिँ एकदमै दक्ष बनाएर।